नमस्कार दर्शकबिन, नेपाली कांग्रेसमा गगन थापाले विशेष महाधिवेशन गरेर सभापति भएर हाम्रो शेरु दाजु भाउजूको टिकट काउन्टर नै बन्द गरिदिएपछि के साह्रो जेन्जी केटा हो, त्यसरी हाइज्याक गर्न मिल्छ भन्दै टाउको दुखेर सेन्टी प्लान्ट भए पनि होइन, देशको लागि त दुई चार शब्द भए पनि बोल्नुपर्छ भनेर आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। के यो खबर सुनेर तपाईहरुलाई शेरु दादाको माया लाग्यो? लागेन? तपाईहरुले किन माया गर्नु पर्यो? उनकै क्याट्रिनाले माया गरिहाल्छिन् नि। वर्षौंदेखि हाम्रो शेरु दादाले रुखको फल खाए, त्यो फल दुई कोठामा स्टोर गरेका थिए, तर जेन्जी मोराहरूले त्यो फललाई डेट एक्सपायर भनेर ड्यामेज गरिदिए। त्यसपछि विरक्तेर दाजु भाउजू सिङ्गापुर हानिए। अब राजनीति नगर्ने मोडमा पुगेका थिए, तर नेपाल आएपछि उनको खासै गतिलो मान्छेहरूसँग सङ्गत भएन क्यार, अब म छोड्दिनँ, अबको प्रधानमन्त्री म नै हो भन्नतिर लागे। त्यसपछि शेरबहादुरको मुख देखाएर कसरी चुनावमा भोट माग्न जानु भन्नेहरूले विद्रोह गर्न थाले। लास्टमा साँच्चीकै गगन थापाले शेरबहादुरको फल दिने रुख जुरुक्कै बोकेर हिँडेपछि अहिले दाजु भाउजूको हालत पत्ला भएको छ। भाउजू त झन् यी यसरी यहाँ टिकट काउन्टर बन्द छ भनेर बसी बक्सिनु भएको छ। बुढो पार्टीहरूमा पुस्तान्तरण भएन भनेर जनताहरूले गुनासो गरिरहेका थिए, तर गगन विश्वले ऐतिहासिक विद्रोह गरे, आफ्नै नेतृत्वको टिम बनाए, विशेष महाधिवेशन गरे, ताली पड्काएर केन्द्रीय समिति विघटन गरे, नयाँ समिति गठन पनि गरे। अन्त्यमा वैधानिक रुखवाला काङ्ग्रेस पनि उनीहरूकै बनाउन सफल भए, यानि कि आधिकारिक सभापति गगन थापा भए। तर शेरबहादुर देउवा पक्षका कार्यकर्ताहरू अहिले आन्दोलित भएका छन्। बाख्रा चोर देश छोड भनिरहेका छन्। विदेशी डलरमा बिकेर पार्टी फुटायो टुट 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 टुटले, यो विदेशी दलाल हो भनिरहेका छन्। तर जसै गरे पनि विचित्रको कुरा चाहिँ इतिहासमै पहिलो पटक बुढो काङ्ग्रेसको केन्द्रीय समितिमा युवाहरूको बाहुल्यता छ। युवाहरू त आए, तर फेरि पुरानै शैलीमा रुखको फल टिपेर खान मात्र आए कि रुखको फल देश र जनताको लागि खर्चिन आए, त्यो हेर्न बाँकी छ। तर रुखको फल खान पल्केका र शेरु दादा दुई चार दाना मलाई पनि दिनु न भनेर खान पल्केकाहरूले अब गगन थापालाई त्यति सजिलै पार्टी देलान् जस्तो छैन। तर प्रमाण देखाइदिउँ, कतिवटा देखाइदिउँ भनेर खाली कागज देखाएर थर्काउने मान्छेले अब त झन् विशेष महाधिवेशन गरेका छन्। माइनटको प्रमाण देखाएर पनि पार्टी आफ्नो बनाउँछन्।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ, प्रचलन गरेका प्रमाणहरू पेश गरौँ, कतिवटा प्रमाणहरू पेश गरौँ।
तर जे भए पनि शेरबहादुर देउवाले साथी सङ्गतमा परेर फेरि प्रधानमन्त्री खान्छु भनेर रियाल नकाडेको भए आज यो दिन आउँदैन थियो। तर उनले रुखको फल अझै पनि खान पाउने लोभमा आफ्नो कार्यकर्ताहरूलाई सडकमा उतारिरहेका छन्। काङ्ग्रेस त सहनशील हुन्छ भन्थे, तर तथा नाम बोलेर पत्रकारलाई हातपात गरेर सडकमा तमासा देखाइरहेका छन्।
कुटिएको छ, पत्रकारलाई हातपात गरिएको छ। यो लोकतान्त्रिक पार्टीमा
यी यता जेन्जी बहिनी पनि शेरबहादुर जिन्दाबाद, अरू हामी जान्दैनौ, विश्व गगन मान्दैनौ भन्दै उफ्रिरहेकी छिन्। तर लाटो हिसाबले पनि कानुनको हिसाबले पनि महाधिवेशन भन्दा ठुलो कोही पनि हुन सक्दैन। त्यसैले अब गगनले अडान लिए भने शेरबहादुरको केही लाग्दैन। यो जेन्जी आन्दोलनमा सबैभन्दा घाटा कसलाई भयो भन्दा शेरबहादुर देउवालाई, किनकि जेन्जीले गोद्नु गोदे, एआईको पैसा पनि जलाइदिए, हुँदा हुँदा सभापति पनि खाइदिए। अब म बुढो भएँ, अब तपाईँहरू नेतृत्व गर्नुहोस्, मिलेर महाधिवेशन गर्नुहोस् भनेका शेरबहादुरलाई सारा जनताले त्यतिखेर बुढो मान्छेले अब गोदाइ खायो, जे भए पनि अब त्यागी नेता हुन्, जे भए पनि अब पहिला गणतन्त्र ल्याउनलाई गरेका हुन्, होइन दुःख गरे, अब राणा शासन ढाले, के के ढाले भनेर सरक्कै छोडो, जेसुकै यो जे भए पनि यो त्यागी नेता रहेछ भनेर धेरैले सम्मान गरेका थिए, सहानुभूति देखाएका थिए। तर फेरि दुनियाँको कुरा सुनेर गलत सङ्गतमा परेर राजनीतिको उत्तरार्धमा, राजनीतिको भन्दा पनि जीवनकै उत्तरार्धमा गलत त्याएर निक्लिनु पर्ने अवस्था आयो। सत्ता मोहले, प्रधानमन्त्रीको ललिपपको मोहले आज गुण गोबरको भएर अपमानित हुनु परेको छ। अब निर्वाचन आयोगले काङ्ग्रेसकै विधान अनुसार 40% भन्दा माथि प्रतिनिधिको हस्ताक्षरको आधारमा र विशेष अधिवेशन गर्नै पर्ने परिस्थितिको मध्यनजर गरेर गगनको टिमलाई नै आधिकारिक मानेको छ। तर यी एउटा पनि काम पूर्ण गर्न नसक्ने पूर्णबहादुर दाई के भएका हुन् कुन्नी, हामीलाई आधिकारिकता दिएन भने देशैभरि आन्दोलन गर्छौँ भन्दै उफ्रिरहेछन्।
यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा, प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेस चार तारे झन्डा रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्।
ए गाउँ गाउँ जाने, ए ल ल ल, तर गाउँमा रुखहरू छँदैछ कि त्यो लानु परेन, रुख लानु परेन, यसरी देखाउँदा भइगयो नि। चार तारे झन्डा चाहिँ बाँडिदिनु, सिरानीको साइजको बनाएर बाँड्नु है, केही खाँदखुद पारेर सिरानी बनाएर सुत्छन् नि बरु। जिन्दगीमा चुनाव नजितेको, शेरबहादुरको आशीर्वादमा राजनीति गरेको शरण महतले हामी सर्वोच्च अदालत जाने भन्दैछन्।
भोलि हामी यसको खिलाफमा सर्वोच्च अदालतमा जान्छौँ।
अब यी टिके नेताहरूको दम्बले गर्दा काङ्ग्रेसकै विवादका कारण चुनाव सर्ने जस्तो देखिएको छ। गगन थापाले अब कोहीसँग पनि गठबन्धन गर्दैनौ भनेपछि एमाले पनि तनावमा छ। शेरू भएको भए त अब गठबन्धन गरेर सत्तामा पुगिन्थ्यो भन्ने आश एमालेलाई छ। त्यसैले शेरबहादुरको पक्षमा एमालेहरू अहिले चट्टान भएर बोलिरहेका छन्।
विशेष महाधिवेशनमा न शनाखत छ, न आधिकारिकता छ, न उपस्थित हो कि कुरा थाहा छ। जुन ढङ्गले एकदम सेटिङका आधारमा एक घन्टाकै अन्तरालमा निर्वाचन आयोगले जे डिसिजन गर्यो त्यो चाहिँ बेठिक गर्यो भन्ने शेरबहादुर देउवाजीहरूले जे भन्नुभएको छ त्यो कुरामा चाहिँ हाम्रो पनि समर्थन छ।
यसै गर्दा गर्दै फागुन 21 चिप्लियो र संसद बिउतियो भने सबै हेरेको हेरै हुन्छन्, किनकि अझै पनि शेरू र ओलीको मान्छेहरू भागभण्डाबाट अदालतको न्यायाधीश भएर बसेका छन्। तर जेनजीको भावना विपरीत अदालत त्यस्तो निर्णयमा नजानु पर्ने हो। तर बुढेसकालमा यी नेताहरू किन सत्ताको लोभले छटपटाइरहेका छन् भन्ने कुरा अदालत र जनताले मजाले थाहा पाइसकेका छन्। सत्ता बाहिर भयो भने त हजारवटा जति काण्डको फाइल खोलेर सुली चेपाउँछन्, अनि बिचराहरूको कम्ता बाध्यता छ त। गगन थापाले विष पिउँछु तर पार्टी फुट्न दिन्न भनेका थिए, तर पार्टी लगभग फुट्यो।
पार्टी फुट्दैन, कसैले चाहेर फुट्दैन, पार्टीमा कुनै विग्रह आउँदैन। यदि साँच्चीकै अप्ठ्यारो अवस्था आउने अवस्था भयो भने बरु विष पिउँछु नि म, बरु विष पिउँछु नि म।
दाजु कुन खाने, मेटासिट खाने कि झिँगाको दबाई खाने? फिनेल चाहिँ खानु हुँदैन है, अधकल्चो पार्छ। रुख माथि टाउको तल पारिदिन्छु भन्दै हप्काउने सनक बहादुर दाई अर्थात् मोहन बस्नेत दाईले यी यसरी थर्काउँदैछन्।
यहाँका मिलेमतो कोही शक्ति लाग्न थाल्यो भने परिणाम मुलुकमा दुर्भाग्यपूर्ण हुन्छ। त्यो त हामी पहिला पहिला गाउँमा काठमाडौँ आएर गाडी देख्थ्यौँ, त्यो गाडी चढ्न मन लाग्थ्यो, नपाएपछि गाउँमा गएर काठको गाडी बनाएर हिँड्थ्यौँ, र खुसिन्थ्यो, चौरमा लड्थ्यौँ।
गगन थापाको बाङ्ग्रा फुस्क्या हो,
बाङ्ग्रा मात्रै नै सबै खुसी छ।
ए सबै खुस्किसक्यो, त्यस्तो युवाको त सबै खुस्किसकेछ, झन् शेरबहादुर दाईको त के बाँकी होला र नि, मेल फिमेलको भौतिक प्रमाण पनि छैन होला हौ। अब गगन थापालाई पार्टी चलाउन धेरै चुनौती छ। अरू पदमा हुँदा गनगन गरे जस्तो सजिलो छैन। निर्वाचनको लागि तयारी गर्नु छ, आफ्नै पार्टीकाहरूसँग लडाइँ लड्नु छ, थोत्रे काङ्ग्रेसलाई नयाँ काङ्ग्रेस बनाउनु छ, गगन ब्रान्ड बनाउनु पर्नेछ, नयाँ पार्टीहरूको दाँजोमा नयाँ नयाँ प्लान ल्याउनु पर्नेछ। त्यसैले उनलाई त्यति सजिलो छैन। अझै आफ्नैले सुँगुरलाई झिर हाने जस्तो हाने भने बेर्ना निस्किन्छ, तर नयाँ प्लान निक्लिँदैन। यहाँ हेर्नुस्, बाहिरबाट यस्तो प्रेसर छ। हाम्रो दुर्गा काकाले 52 करोडले यिनीहरूले काङ्ग्रेस हाइज्याक गरे भनेर प्रमाण देखाउँदैछन्।
हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ। खै मोबाइल ल्याउले त्यतिकै पायो गगनले, खै ल्याउन यहाँ म पैसा देखाइन्छु। ल यो भिडियो खिच्नुहोस् है तपाईँहरू। ल हेर्नुहोस् पैसाको ढेली, यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको। 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा।
अनि यो देखेपछि मान्छेहरूले सोच्न थालिसकेका छन्, त्यत्रा महाधिवेशन प्रतिनिधिलाई 7-8 दिन बिहान चिकन, बेलुका मटन, दिउँसो खाजा खुवाउने पैसा कहाँबाट आयो भनेर 2-4 करोड त खर्च भयो होला। सबै जलेर खरानी भएका नेताहरूले स्रोत व्यवस्थापन कसरी गरे, विदेशी चलखेल त होइन भन्दैछन्। कार्यकर्ताहरू हामीले पैसा उठाएर कार्यक्रम गरे हो भन्दैछन्। खै के हो के हो, जेसुकै होस्, हामी यहाँ बिहान बेलुकै रायो साग खानेलाई के को खसखस। अरू भन्दा पनि अहिले शेरबहादुर दाई र काङ्ग्रेसका सात भाइहरूलाई कस्तो भएको छ होला नि, घर ज्वाइँ बस्दाखेरि बुढी पहिला गयो जस्तो भइरह होला, रुखै पहिला गयो। अनि खैर यो कुरा छाडौँ, अब वामदेव गौतमसँग कुरा गरौँ। बिजी दाई, अब तपाईँहरूको पार्टीले बहुमत ल्याउला जस्तो छ, तपाईँलाई अरूले हावा हावा खालको भने पनि मलाई चाहिँ झ्वाक ती मान्छे जस्तो लाग्छ। अब तपाईँहरूको पार्टीले सत्ता सम्हाल्यो भने के चाहिँ गर्छ हौ?
हामीले सत्ता सम्हालेको पहिलो वर्षमै समाजवाद कस्तो हो के हो त्यो जम्मै हामीले कार्यान्वयन गरेर देखाइदिन्छौँ।
यति थोरै गफ नहान्नु न बिजी दाई, मजै आउँदैन क्या, अलिक मजाले कपेर हान्नु न गफ पनि यार।
10 वर्षमा हामीले सङ्कल्प गर्छौँ, हामी अहिले नै हामीले सङ्कल्प गरिरहेका छौँ, 10 वर्षमा युरोपियन स्ट्यान्डर्डमा हामी पुर्याउँछौँ, त्यो हाम्रो प्रतिबद्धता।
अनि दाजु अब 10 वर्ष बाँचिन्छ? ए ल ल ल, शुभकामना छ, तर अरू कुरा म जान्दिनँ कि, मलाई तपाईँको चौरासीमा चाहिँ जसरी पनि बोलाउनु पर्यो है। तपाईँहरूलाई एउटा नयाँ सूचना छ, निर्वाचन आयोगले नो not eigen भन्न नपाइने भनेर जानकारी दिएको छ। सञ्जालमा नो not eigen भनेर ट्रेन्ड चलाएमा कारवाही गर्ने भएको छ। सबैजना आचार संहितामा बस्नुहोला। भन्न मन लागिहाल्यो भने पनि मनमा नै भन्नुहोला, फेरि बिर्सेर ए बडा बाउ फेरि नआऊ भन्ने होइन नि फेरि। अनि मलाई एउटा अचम्म लागेको कुरा, आफ्नो पार्टीमा भइन्जेल भगवान भएको मान्छे अर्को पार्टीमा गयो भने त्यो जतिको लङ्गट विदेशी दलाल भ्रष्टाचारी कोही पनि हुँदैन। अर्काको पार्टीमा भ्रष्टाचारी बलात्कारी लङ्गट भइरहेको मान्छे आफ्नो पार्टीमा आयो भने एक सेकेन्डमा विद्वान, शरीफ, इमान्दार, कर्तव्यनिष्ठ, देशभक्ति, विकास प्रेमी, आशाको किरण हुन्छ। होइन, पार्टीमा लागेको मान्छेको आँखामा फिल्टर हालिदिएको हुन्छ कि क्या हो? एकैछिनमा कालोलाई गोरो, गोरोलाई कालो बनाउँछ नि त। अब पुराना र नयाँहरूको चुनावी लडाईँ एकदमै सस्पेन्स हुनेवाला छ। पुरानाहरूसँग कार्यकर्ता छन् तर जनता छैनन्, नयाँहरूसँग जनता छन् तर कार्यकर्ता छैनन्। कार्यकर्ता भनेको कट्टर हुन्छन्, जनता भनेको लटरपटर हुन्छन्। त्यसैले यसपालिको चुनावको नतिजा 3 विषय लागेर फर्स्ट भए जस्तो आउँछ कि जस्तो लागिरहेछ। तर चुनाव जसले जिते पनि हारे पनि हामीले कम्बोडियामा हेड अफिस भएको एनस्याल काण्ड चाहिँ बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।